आफूलाई स्ट्रङ बनाउनु, कमजोर नबनाउनुहोस् आफूलाई। न त अब आफ्नो श्रीमती हो होइन, त्यसरी एक्कासी सडनली निस्किँदाखेरि गाह्रो त हुन्छ नै। तपाईँले चाहिँ सोच्नु भएको थिएन होला यसरी मलाई छोडेर जान्छ भनेर।
अनि पैसा त्यस्तो कहिले पनि सोचेको थिइनँ।
उसको माया चाहिँ धेरै लाग्छ कि के कुराले चाहिँ धेरै पीडा हुन्छ?
माया पनि लाग्छ, यत्रो कस्तो कस्तो परिस्थितिमा नि बाँच्यो नि त, खान नपाउने अवस्था पनि थियो हाम्रो। छोरी थियो, अहिले छोरीको टोखामा बिहे भयो, पाँच तला माथिबाट लडेको।
आमै।
त्यहाँ मैले यो पिपल प्लाजा सुपर मार्केटमा काम गर्थेँ त्यो बेलामा। मलाई पैसै नभए नि बाँच्नलाई सजिलो छ अहिले, यति सजिलो समयमा चाहिँ अनि यस्तो कसरी भयो, अनि मान्छेहरू आफ्नतै लाग्यो कि को दुश्मनै लाग्यो भन्ने मलाई मनमा छ कि।
हो हो हो।
मैले त्यस्तो सोचेको थिइनँ कि यस्तो चाहिँ अब यसरी हिँड्छ, मलाई धोकाइदिन्छ भन्ने कुरो चाहिँ मैले सोचेको थिइनँ अहिलेसम्म।
शङ्का लागेको थिएन तपाईँलाई?
शङ्का लागेको थिएन, शङ्का त सको पनि मैले शङ्का गरेको थिइनँ।
अलिकति पनि शङ्का गर्नु भएन?
म त ढुक्क, एकदम ढुक्क। अब यो श्रीमती बाहेक त मेरो त जीवनमा कोही पनि हुँदैन, मैले सोचिरहेँ, अहिलेसम्म नै सोचिरहेको छु। गइसकेको रहेछ भने ठेगान त लाउनु पऱ्यो नि त, कोसँग गयो के रहेछ, मेरो क्षतिपूर्ति मैले लगेको त फिर्ता गर्नु पऱ्यो नि त, त्यो केटाले लगेको रहेछ भने पनि लगेको छ, 2.75 तला जति सुन लगेको छ होइन, 6 लाख जति पैसा लगेको छ।
कति कति लगेको छ सम्पत्ति?
अनि सुत्न सक्दिनँ रातभरि, एकदमै गाह्रो हुन्छ, एक्लै छु त्यही पनि।
गाह्रो हुन्छ है। दिमागमा चाहिँ के आउँछ रहेछ दाइ यो बेलामा?
पोल्दो रहेछ, एकदम पोल्दो रहेछ, यस्तो पोल्दो रहेछ, एकदम पोल्दो। मैले के खाना लाउन के चाहिँ कम गरेको थिएँ त मैले त्यसलाई, जस्तो भने त्यस्तै कपडा किनेको थियो। आजभन्दा 10 वर्ष अगाडि 10,000को लेहेङ्गा अझै छ त्यहाँ, अहिले त 20-25 हजार पनि आउँदैन होला। दराजमा त्यो चाहिँ लान भ्याएन छ। अब पढ्न जाँदाखेरि सरसफाइ सुग्घर सफाइ भएर हिँड्ने होइन, अलिकति अब राम्रै भएर हिँड्न लाग्यो कि, हिँड्न लाग्यो। अब हो पढ्न जान अब होला भन्ने ठाने मैले पनि, लुगा पनि अलिकति राम्रो राम्रो लाएर हिँड्न थाल्यो। अब नपुग पनि थिएन, अब जस्तो भने त्यस्तै मैले किनिदिने होइन। त्यहाँबाट सोध्यो, बत्ती बाल्थ्यो जहिले छिटो आएर खानासाना पकाउँथ्यो, त्यो दिन चाहिँ आएन। अनि फोन गर्दा स्विच अफ रहेछ, अनि स्विच अफ त मोबाइल त मम्मीको भनेर भन्यो। अनि मैले पनि फोन गरेँ होइन, स्विच अफ।
जस महँगै महँगै मोबाइल किनिदिनु भयो।
रेडमी मोबाइल किनिदिएको थिएँ, किनिदिएको थिएँ। अनि त्यो मोबाइल भयो त कानमा इयरफोन पनि भयो, अनि कोसँग फोन गर्छ के गर्छ मलाई त थाहा भएन। मैले त शङ्का गर्ने कुरा भएन। 28 वर्ष अस्ति 15 गते वैशाख 15 गतेबाट चाहिँ 28 वर्ष लाग्यो क्या बिहे गरेको पनि।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो निर कुमार भुजेल,
निरकुमार। हजुर कहाँबाट आउनुभयो?
म टोखा भत्किएको पुलबाट।
ए हजुरको प्रब्लम चाहिँ के हो, समस्या चाहिँ?
मेरो चाहिँ श्रीमती हराएको अस्ति 21 गतेबाट।
21 गते, यही 21 गते, वैशाख 21 गते।
हजुर हजुर हजुर, वैशाख 21 गतेबाट त्यो पानी परेको थियो। त्यो दिनमा चाहिँ म बिहान 6 बजे म काममा हिँडेँ, अनि 7 बजे ऊ हिँडेछ।
अँ अँ अँ
अनि बिहानै लुगा चाहिँ लगेर अर्का घरमा राखेको अरे भन्ने सुन्यो बेलुका। अनि लुगाहरू अनि त्यहाँबाट नुहाइधुवाइ गरेर ऊ पढ्न जान्थ्यो, अनि किताबहरू बोकेर हिँड्यो अरे भनेर भने त्यहाँ बुहारीहरू, अब बहिनीहरू पनि छ उसको, उसको भाइहरू पनि छ, आमाहरू पनि छ, आमा बुवा सबैजना हुनुहुन्छ। अनि
पढ्न जान्थ्यो भने मतलब तपाईँको श्रीमती कति वर्षको हो र?
होइन भर्खर अब गाउँमा पढ्न पाएको थिएन, अनि त्यो अब शिशु क्लासहरू पढ्ने, अब अलिकति पढ्न पछि परियो, अब फुर्सद टाइम भयो, छोराछोरीको पनि बिहे गरिसक्यो भन्ने कुरा गर्यो त्यहाँ। अनि अलि अदमैसीहरू पढ्ने स्कुल रहेछ क्या गणेशथानमा, काठमाडौँ गणेशथानमा, काठमाडौँ गणेशथान रे ऊ गङ्गामुख गणेशथानमा।
अँ
अनि ल ठिकै छ भनेर अस्ति मङ्सिर हो कि पुसबाट मैले लगाइदिएको थिएँ कि। अनि जान्थ्यो 44 वर्षको, 44 वर्षको हजुर, शिशुदेखि नै पढ्ने हजुर, पढाउने ठाउँमा पठाएको।
ए कति वर्षको हुन्छ तपाईँको श्रीमती? 44 वर्षको मान्छे, तर शिशुदेखि नै त्यो नपढ्नेहरूलाई पढाउने ठाउँमा पठाउनु भएको। ए ओके। अँ अनि?
अनि त्यहाँबाट पढ्ने, अनि अलिकति अब पढ्न जाँदाखेरि सरसफाइ सुग्घर सफाइ भएर हिँड्ने होइन, अलिकति अब राम्रै भएर हिँड्न लाग्यो कि, हिँड्न लाग्यो।
अँ
अब हो पढ्न जान अब होला भन्ने ठाने मैले पनि, लुगा पनि अलिकति राम्रो राम्रो लाएर हिँड्न थाल्यो। अब नपुग पनि थिएन, अब जस्तो भने त्यस्तै मैले किनिदिने होइन, अनि मोबाइल पनि बोकेर हिँड्ने। अनि त्यहाँबाट अब ए त्यस्तो साथीहरू छन् विदेशमा जाने, विदेशमा बुढाहरू भएको पनि साथीहरू छन्, त्यस्ता छन्। अनि मलाई लाने पनि कोठाहरूमा लगेर खाना पनि खुवाउँछन्, मलाई गाडी भाडा पनि तिरिदिन्छन्, त्यस्तो साथीहरू छ भन्ने मैले ठानेँ होइन। त्यसो गर्दा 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 गर्दै मैले त त्यस्तो केही सोचेको थिइनँ। 81 21 गते त्यस्तो भएर हिँड्यो, मलाई केही थाहै होइन।
21 गते चाहिँ तपाईँलाई जानकारी नदिए काट्ने।
अनि म चाहिँ दिनभरि काममा हिँड्ने, म चाहिँ ठेकापट्टा काम गर्छु घरको। अनि म बिहान 6 बजी हिँडेको थिएँ त्यो दिन। अनि त्यहाँबाट म खाना म पकाउँ कि खाना नपकाउँ अहिले आज भन्यो, होइन सुन्दरी जल छ काम टाढा, के अरे आज चाहिँ उहाँ साहुले बोलाएको छ त्यो घरको घर सम्बन्धी कुरा गर्नलाई, आज नपकाउनु मलाई भने मैले। अनि त्यहाँबाट म 11 बजी खाना खान आएँ, पानी परे परेको जान दिएन। अनि खाना खाना हेर्न आउँदाखेरि खाना रहेनछ, खाना नभएको कारणले चाहिँ अनि हो मैले त मेरै गल्ती, मैले पकाउनु भनेको थिएन भनेर म फर्केर होटलमा गएर खाएँ। खाइसकेपछि अनि त्यतिकै दिनभरि काममा व्यस्त भएँ, न उसले मलाई फोन गर्यो न मैले उसलाई फोन गरेँ। अनि बेलुका साँझ परिसकेको थियो, त्यहाँ अलिक अबेलैसम्म काम भयो भएको कारणले चाहिँ अनि त्यहाँबाट बेलुका साँझ परिसकेको थियो। अनि त्यहाँ छोराले फोन गर्यो, मम्मी त्यहाँ तपाईँसँग छ, मम्मी त अहिलेसम्म आउनुभएको छैन भनेर फोन गर्यो। ऊ भिन्नु भएको छोरो फेरि है, अनि कहाँ हुनु मसँग छैन। अनि भिन्नु भएको छोराले छोरा बिहे गरिकन ठुलो छोरा बिहे गरेर पनि भिन्नै बसेको छ क्या, तर एउटै आँगन वरतिर परतिर मैले चाहिँ लिजमा जग्गा लिएको छु, त्यहाँ एउटै आँगनमा चाहिँ हाम्रो सालोको परिवार के अरे बुवा मम्मी सालोको अनि हामी सबै त्यहाँ बसेको छौँ कि।
भिन्न भएको भने मतलब ठुलो ठुलो ए अँ अँ अँ
अनि त्यहाँबाट सोध्यो, बत्ती बाल्थ्यो जहिले छिटो आएर खानासाना पकाउँथ्यो, त्यो दिन चाहिँ आएन। अनि फोन गर्दा स्विच अफ रहेछ, अनि स्विच अफ त मोबाइल त मम्मीको भनेर भन्यो। अनि मैले पनि फोन गरेँ होइन स्विच अफ। अनि त्यहाँबाट घरमा आएँ, घरमा आएपछि अनि दराज सराजमा हेर्दाखेरि त लुगाहरू गरगहना यताउति बिहे दर्ता नागरिकता केही छैन। अनि त्यहाँबाट मलाई शङ्का लाग्यो अरे मान्छे पक्का भाग्यो भनेर। त्यो दिनदेखि भाग्यो, त्यहाँदेखि हिँडेको हिँडेको हिँडेँ। अब भोलिपल्ट पनि पुलिसतिर गइयो, कता कता गइयो, कता कता गइयो, फोन लगायो लाग्दैन, फोन लगायो लाग्दैन। अनि त्यो भएर त्यत्तिकै त्यत्तिकै भएर अनि कहीँ फेला नपरेर अनि यहाँ आएको म आज।
होइन, जस्तो पहिला अनि तपाईँले कति समय भयो अरे ऊ स्कुल जान थालेको चाहिँ?
स्कुल जानु मङ्सिर पुसबाट हो, मङ्सिर या त पुस हो, मङ्सिर हो, त्यस्तै भयो, 5-6 महिना भयो कि 6 महिना 6 महिना त्यस्तै भयो।
भनेपछि 1 वर्ष हुन लाग्यो, 6 महिना जति भयो। त्यो पहिला चाहिँ सबै कुरा राम्रो थियो, स्कुल जान थालेपछि मात्रै हो चेन्ज भएको?
राम्रो थियो स्कुल, चेन्ज भएको, त्योभन्दा अलिकति अगाडि पनि चेन्ज त अलिअलि हुँदै थियो होइन। अब फुर्सद टाइम भयो नि त, फुर्सद टाइम भयो, ल ठिकै छ, राम्रो हुन मन लाग्यो। अब छोराछोरी पनि हुर्किए, छोरीको पनि 6 वर्षको छोरी छ टोखामा बिहे भएको, अनि छोराको पनि हुर्कियो, सानो सानो छोराको मात्रै बिहे भएको छैन, सानो छोरा पनि कता कता हिँड्ने साथी कहाँ, अनि कहिलेकाहीँ काम गर्ने फुर्सदिलो भयो, अनि बुढाबुढी मात्रै भयो, काम पनि धेरै भएन, त्यसकारण अब राम्रै हुन मन लाग्यो, ठिकै छ नि त भनेर मैले चाहिँ छोडिदिएको थिएँ कि। अनि त्यहाँबाट हो स्कुल जान्छ, अनि अलिक बिहान बेलुका होमवर्क गर्ने के के गर्ने भनेर मैले 2-4 दिन भएको थियो, मैले कपडा पनि मैले आफै धुन लगाएको थिएँ कि, अब उसलाई भ्याउँदैन त ठिकै छ नि त भनेर मैले चाहिँ सोच राखेर चाहिँ अनि मैले केही भनेको थिइनँ।
अनि ऊ चाहिँ कसरी नभ्याउने त अनि फेरि तपाईँ काम गर्ने मान्छे?
अनि अब होमवर्क गर्ने के गर्ने भन्ने भयो नि त उसलाई चाहिँ बिहान अनि 11 बजी जाने, अनि भाँडा पनि हुन्थ्यो, भाँडा पनि बुहारीहरूले सघाइदिन्थे। अनि त्यो भएर चाहिँ अनि मैले चाहिँ छोडिदिएको थिएँ। अनि मोबाइल चाहिँ मैले अस्ति भर्खर नयाँ किनिदिएको थिएँ, नयाँ किनिदिएपछि इयरफोन कानमा लाउने, अनि अब कोसँग फोन गर्थ्यो के गर्थ्यो, मैले त्यस्तो कहिल्यै शङ्कै नगर्ने।
ए अँ, कुन कुन मोबाइल किनिदिनु भएको थियो?
त्यो के अरे रेडमी मोबाइल किनिदिएको थिएँ, किनिदिएको थिएँ।
जस महँगै महँगै मोबाइल किनिदिनु भयो।
अनि त्यो मोबाइल भए त कानमा इयरफोन पनि भयो, अनि कोसँग फोन गर्छ के गर्छ मलाई त थाहा भएन। मैले त शङ्का गर्ने पनि कुरा भएन। 28 वर्ष अस्ति 15 गते वैशाख 15 गतेबाट चाहिँ 28 वर्ष लाग्यो क्या बिहे गरेको पनि, सानो समय त भएन नि त, धेरै लामो समय।
ए ओहो।
अनि त्यहाँबाट अनि धेरै अनि त्यत्रो 81 सम्पर्कविहीन हुँदा त मलाई त एकदमै गाह्रो भइरहेको छ नि त।
नरुनु नरुनु दाइ, आफूलाई स्ट्रङ बनाउनु, कमजोर नबनाउनुहोस् आफूलाई। न त अब आफ्नो श्रीमती हो होइन, त्यसरी एक्कासी सडनली निस्किँदाखेरि त्यो गाह्रो त हुन्छ नै। तपाईँले चाहिँ सोच्नु भएको थिएन होला यसरी मलाई छोडेर जान्छ भनेर?
अनि पैसा त्यस्तो कहिले पनि सोचेको थिइनँ, त्यस्तो त मैले सोचेकै थिइनँ।
के कुराले चाहिँ धेरै पिर लाग्छ तपाईँलाई? मैले यति विश्वास गरेर पनि मलाई छोडेर गयो भन्ने लाग्छ कि अथवा उसको माया चाहिँ धेरै लाग्छ कि के कुराले चाहिँ धेरै पीडा हुन्छ?
माया पनि लाग्छ, यत्रो कस्तो कस्तो परिस्थितिमा नि बाँच्यो नि त, खान नपाउने अवस्था पनि थियो हाम्रो। छोरी त्यो अहिले छोरीको कोखामा बिहे भयो, 5 तला माथिबाट लडेको।
आमै।
त्यहाँ मैले यो पिपल प्लाजा सुपर मार्केटमा काम गर्थेँ त्यो बेलामा। त्यो बेलामा लगनमा कोठा थियो, त्यो बेला 4 तला माथिबाट झरेर खुट्टा हात खुट्टा सबै काचाकुचु भाँचेको थियो। त्यस्तो अवस्थामा साथ दियो, त्यस्तो अवस्थामा खाना नपाउँदाखेरि पनि अनि अहिले चाहिँ यस्तो मैले त अहिले प्रशस्ति पैसा कमाउँछु नि त होइन, बिल्डिङको ठेकेदार हो म होइन, पैसाको खाँचै छैन मलाई होइन, जसले पनि चिनेका छन्, जसले पनि चिनेका छन्, जसले पनि काम दिन्छन् मलाई पैसै नभए पनि बाँच्नलाई सजिलो छ अहिले।
हो हो। हो हो हो।
यति सजिलो समयमा चाहिँ अनि यस्तो कसरी भयो, अनि मान्छेहरू आफ्नतै लाग्यो कि को दुश्मनै लाग्यो भन्ने मलाई मनमा छ कि।
त्यो कुराले चाहिँ पिर हुन्छ।
त्यो कुरा चाहिँ एकदमै पिर भएको छ कि।
भनेपछि पहिला तपाईँको हात खुट्टा सबै भाँचिँदा पनि उसले साथ दिएर बसेको।
साथ दिएको छोरीको हो, मेरो होइन, छोरी अहिले टोखामा बिहे भएको छ, उसको 6 वर्षको छोरी छ कि।
ए छोरीको। हजुर हजुर।
अनि त्यस्तो अवस्थामा पनि त्यस्तो पथरीको अपरेसनको 5वटा प्वाल पारेर चाहिँ निकालेको उसको त्यहीँ के अरे उसमा विनायकमा। अब त्यस्तो अवस्थामा अनि प्रेसरको दबाई खान्छ, महिनाको 1500 2000को औषधि खान्छ, त्यही पथरीको कारणले गर्दाखेरि। त्यो पथरी निकाल्छ भने डर लागेको छ उसलाई, डरको कारण। अन्त 6 वर्ष पथरीको के अरे उसको प्रेसरको दबाई खान्छ। अनि सुगर भयो, मोटो थियो ज्यान के, सुगरले खाना खानु भएन उसलाई।
तपाईँको श्रीमतीको।
अन्त एउटा एकदम अनि अहिले सिलिम भएर चाहिँ अहिले चाहिँ त्यत्रो उमेरको पनि देखिँदैन कि मान्छे। अन्त खानै नहुने, भात नखानु पनि, भात थोरै खाने, यति खाने, त्यो भएर चाहिँ त्यस्तो भएको। अनि त्यहाँबाट अब अलिकति अब सरसफाइ पनि भयो अहिले होइन, अब बच्चाहरू पनि अलिकति अलग भयो नि त। अनि त्यो सरसफाइ पनि भयो, अलिकति चटाकचुटुक पनि भएर हिँड्ने अहिले चाहिँ होइन। त्यो भएको कारणले चाहिँ अलिकति चेन्ज भएको थियो मान्छे होइन। फोन सोन पनि चलाउने, टिकटक पनि अब बुहारीहरूले पढे लेखेको त नै होइन, अब टिकटक चलाउनु पनि जाने यता त्यता। अब मैले त्यस्तो सोचेको थिइनँ कि यस्तो चाहिँ अब यसरी हिँड्छ, मलाई धोकाइदिन्छ भन्ने कुरो चाहिँ मैले सोचेको थिइनँ अहिलेसम्म।
शङ्का लागेको थिएन तपाईँलाई?
शङ्का लागेको थिएन, शङ्का त सहको पनि मैले शङ्का गरेको थिइनँ।
अलिकति पनि शङ्का गर्नु भएन?
म त ढुक्क, एकदम ढुक्क। अब यो श्रीमती बाहेक त मेरो त जीवनमा कोही पनि हुँदैन, मैले सोचिरहेँ, अहिलेसम्म नै सोचिरहेको छु। तर कोसँग गयो के गयो भने चाहिँ एउटा अब उनीहरूले नाम दिएको छ, फोटो दिएको छ, कुमार तामाङ भनेको छ, 6 मैले घर भनेको छ, त्यहाँ होटलमा काम गर्थ्यो अरे, त्योसँग चाहिँ पोल्ने चाल्ने गर्थ्यो, त्यहीसँग शङ्का भनेका छन् अब आफन्तहरूले पनि। अब हो होइन होइन, उसको बुढीलाई पनि भेटाएँ मैले, उसको आफन्तलाई पनि भेटाएँ, त्यही दिन हराएर त्यो केटो पनि। अब शङ्का चाहिँ त्यो छ, अब त्यो हो कि होइन अहिलेसम्म त ठेगान छैन नि त। अब हराएको छ, बोलचाल चाहिँ गर्थ्यो अरे, बोलचाल गर्थ्यो अरे, त्यहाँ खान्थ्यो अरे, मलाई केही थाहा छैन।
ठेगान छैन। तपाईँलाई चाहिँ केही थाहा छैन?
मैले त्यस्तो शङ्कै गर्ने होइन। म बेलुका बिहान चाहिँ बिहानै उठ्थेँ म, 3 बजे 2 4 बजे म उठेर अनि अब एकछिन हिँड्थेँ म पनि कोरोना लागेर एक महिना थलिएको म नि, कोरोना लागेर लास्ट स्टेजमा गएर बाँचेको मान्छे म। अनि त्यो बसेर खाएर एकदम बोसो लागेको थियो। बिहान बिहान म 1-1.5 घन्टा हिँड्छु क्या, हिँड्छु। अनि आएपछि अनि 5 बजेपछि उज्यालो भएपछि मोटरसाइकल चलाएर हिँड्ने हो म। अनि त्यहाँबाट बुढी छँदैछ, म ढुक्क हुन्थेँ म केही अँ। अनि टडेलो खेती पनि छ, तिनवटा टडेलो छ, यस्तो हाम्रो खेती छ कि त्यहाँ। अनि त्यो पनि अब उसले गाह्रो भयो भनेर एउटा बुहारीलाई दिएँ, एउटा सालालाई दिएँ, एउटा मात्रै राखेको थिएँ। त्यसलाई पनि मैले ज्यामीहरू लगाएर काम गराउँथेँ कि। अनि के गर्ने, अनि त्यस्तो खाना लाउन दुःख यहाँ त्यहाँ इधर उधर के होइन। मैले जाँड खाएर अब दिक्कत दिने त्यस्तो होइन, म जाँड भने खाँदै खान्न, 18-19 वर्ष पहिला पहिला खान्थेँ होइन, त्यस्तो झुटो बोल्ने यताउति मेरो केही छैन,
भनेपछि तपाईँहरूको झगडा परेर त्यस्तो केही इस्यु भएर होइन, तपाईँसँग उसले केही असन्तुष्टिहरू व्यक्त गरेको पनि छैन?
झगडा सगडा केही होइन, केही होइन कुरा। असन्तुष्टि व्यक्त गरेको थिएन केही।
कमाएको सबै उसैलाई लगेर दिनुहुन्थ्यो?
उसलाई पनि दिने हो मैले, उसलाई पनि दिने, उसले नै व्यवहार टार्थ्यो होइन, उसले नै उ गर्थ्यो, केही त्यस्तो केही थिएन। अब गरगहना पनि थियो, त्यो के के थियो सबै लगेर पोको पारेर बेदर्ता त्यो मोबाइल किनेको त्यो वारेन्टी कार्ड हुन्छ नि, त्यो धरी छैन उनीहरूको, बेदर्ता सर्ता सबै बोकेर लगेछ।
ए बिहे दर्ता सबै भनेपछि प्लान वाइज रूपमा नै ऊ लिएरै हिँडेको रहेछ।
एउटा कागज भेटाएर नि त्यो बेदर्ताको चाहिँ त्यो कागज त्यो फोटोकपी त्यो त्यसले आधारले मैले फोटोकपी निकालेँ, त्यो पनि बोकेर हिँडेछ।
जस्तो होइन मैले भन्न खोजेको, अनि ऊ त भनेपछि त तपाईँलाई माया मारेर ऊ कसैसँग नि प्लान वाइज रूपमा हिँडेको हो नि त, काहीँ अभर पर्यो अथवा केही भन्ने त देखिँदैन क्या तपाईँले सुनाएको सिनेरियो हेर्दाखेरि चाहिँ होइन।
देखेन हजुर,
अब यस्तो मान्छेलाई खोजेर बस्नुको पनि केही तुक हुन्छ र ऊ अब अर्कोसँग गइसकेको रहेछ भने पनि
गइसकेको रहेछ भने ठेगान त लाउनु पऱ्यो नि त, कोसँग गयो के रहेछ, मेरो क्षतिपूर्ति मैले लगेको त फिर्ता गर्नु पऱ्यो नि त, त्यो केटाले लगेको रहेछ भने पनि लगेको छ, 2.75 तला जति सुन लगेको छ होइन, 6 लाख जति पैसा लगेको छ, मेरो पैसा त्यति लगेको छ, त्यति गुटुमुटु मङ्सिरदेखिको पैसा हिसाब किताब मैले केही खोजेको थिइनँ नि त।
कति कति लगेको छ सम्पत्ति? ए पैसै 6 लाख लगेको छ?
मैले त्यो मङ्सिर पुसदेखि त्यो जता जम्मै स्कुल गयो त्यहाँदेखि त्यो बेलादेखिको चाहिँ अब मैले त हिसाब किताब खोजिनँ नि त, बुढी छँदैछ भन्ने।
अह।
अहिले अब सबैले मैले अब हेर्दाखेरि अब त्यत्रो अब त्यो त्यहाँ पसलमा 1200को दबाई लिएर गएको रहेछ, त्यो कहिले पनि त्यो दिदीले 1200को दबाई लाँदैन थियो, त्यो प्रेसरको किन लग्यो भनेको त अहिले यस्तो कुरा पो रहेछ भनेर भन्छ अरे त्यो के अरे मेडिकलको पनि होइन। अब त्यो दबाई पनि प्लान गरेर गएको।
ए भनेपछि ऊ प्लान वाइज रूपमा नै गरे। तपाईँसँग गर्ने व्यवहारहरू चाहिँ केही फरक थिएन, चेन्जेसहरू थिएन?
चेन्जेस चाहिँ यस्तो थियो, अब अलिकति चाहिँ के भने अब अलिकति म अब बेलुका आएर सुत्ने, बेलुका म आएर छिटै थकाइ लाएर सुत्थेँ, अनि त्यो अलि अबेलासम्म बस्ने, अबेलासम्म बाहिर बस्ने, बुहारीको दिदी कहाँ बस्ने। अनि किन दिदी कहाँ बस्छ, यहीँ बस्न भनेको त्यहाँ मलाई सिकाइदिन्छ नि त, लेख्न ओर्न सिकाइदिन्छ, म त्यहाँ जान्छ। अनि यता यता बाहिर बस्नु, यता मम्मीतिर जाउँ भने उनीहरू पनि छिटै सुत्छन्, त्यही पनि त्यहाँ वाइफाईले तान्दैन होइन, वाइफाई पनि हेर्न यसो तान्दैन, त्यहाँ भए तान्छ भने त्यहाँ जान्छु भन्थ्यो। अनि अबेला आएर सुत्थ्यो के, त्यस्तो त्यति चाहिँ चेन्ज भएको थियो।
ओहो।
त्यो केटालाई पनि फोन गर्छ, अब त्यो त्यहीँ नै उसले त्यो फोनै गर्छ भने मलाई ऊ नै भएन कि। अब साथीहरू भन्छ
तपाईँले बेलैदेखि अलिकति बरु त्यो निगरानी राखेको भए, अलिकति शङ्का गरेको भए सायद यहाँसम्म पुग्थेन कि है?
त्यो मैले निगरानी राख्न चाहिँ भुल भयो। अब बच्चाहरूले फोन गर्छ खर्च भन्ने कुरा चाहिँ थाहा पाएको गर्छन्, मलाई नभनेको छ, फेरि बुढाबुढी झगडा पर्ला होइन, बिग्रेला भनेर उनीहरूले नभनेको अरे।
हो हो।
बुहारीहरूलाई पनि थाहा रहेछ क्या यो कुराहरू चाहिँ।
तपाईँको कतिजना बच्चाहरू?
बच्चाहरू तिनवटा, छोरा दुईवटा, जेठी छोरी हो, त्यहाँबाट छोरो, त्यहाँबाट अर्को कान्छो, कान्छोको बाँकी छ, कान्छोको बाँकी छ, कान्छोको मात्रै बाँकी छ दुईवटा।
छोरा छोरी एउटा? सबैको बिहे भइसक्यो? ए कान्छोको चाहिँ बाँकी छ। ए नाता नातिनी पनि भइसक्नु?
छोरीको 6 वर्षको नातिनी भइसक्यो, छोराको 2 वर्षको भयो, 2 वर्ष हुन लाग्यो।
त्यो भएर पनि तपाईँलाई शङ्का भएन होला अब यस्तो बेला बेला कसरी जान्छ?
शङ्का भएन, यस्तो यत्रो लामो समय कस्तो कस्तो चाहिँ हामीले झेल्दै आयौँ, त्यस्तो अवस्थामा त मलाई छोडेर हिँड्न सक्ने कतै दायाँ बायाँ।
हो
मैले अर्को ए यस्तो हजुरहरूको पनि भिडियो हेर्थ्यौँ हामीले, कति कस्तो देखिन्थ्यो नि त होइन, कस्तो कस्तो बुढाबुढी छुटेको यस्तो यस्तो लगेको भन्ने कुरा, हे तेरिका पहिला दिएको चिज भगवान्ले पछि दिएको भूतले भनेर त्यस्तो त्यस्तो मलाई सम्झाउँथ्यो उल्टै क्या उसले, त्यस्तो त्यस्तो सम्झाउँथ्यो मलाई।
हो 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 ए अँ
अनि म त्यो भएर मलाई एकदमै ढुक्कै क्या, म दायाँ बायाँ मैले कहिल्यै सम्झिनँ त्यस्तो, मलाई छोडेर जान्छ भने मैले सम्झेको थिइनँ। आज 8 दिन भयो मलाई, म त राति सुत्न सकेको छुइनँ नि पोलेर, दिनमा त बरु काममा जान्छु, केटाहरू लाउँछु यता त्यता होइन, अनि सुत्न सक्दिनँ रातभरि, एकदमै गाह्रो हुन्छ, एक्लै छु त्यही पनि
गाह्रो हुन्छ है। दिमागमा चाहिँ के आउँछ रहेछ दाइ यो बेलामा?
पोल्दो रहेछ, एकदम पोल्दो रहेछ, यस्तो पोल्दो रहेछ, एकदम पोल्ने।
उसले मलाई चिट गर्यो भनेर पीडा हुने कि आफ्नो मायाले चाहिँ पीडा हुने कि के हो खास?
खोइ एउटा माया पनि हो, अब यत्रो लामो समय साथ दिएर चाहिँ यस्तो हुन्छ भन्ने मैले नसोच्दाखेरि त एकदम गाह्रो नहुने हुन्छ।
तपाईँले प्रहरी आफन्त सबैतिर खोजिसक्नु भयो?
सबैतिर भनिसकेँ मैले,
जो मान्छेसँग शङ्का छ उसँग पनि?
शङ्का छ त्यो मान्छे चाहिँ, त्यो मान्छे गायब छ त्यो दिनदेखि नै। त्यो होटलमा काम गर्दो रहेछ, त्यो होटलको केटाहरूले पनि भने योसँग चाहिँ बोल्थ्यो, अब यही लोगे त हामी भन्न सक्दैनौँ भन्यो, के भन्ने अब।
ए ए
मेरै साली 3 महिना अगाडि हिँडेको, यहाँ छ साल हो होइन, 3 महिना अगाडि हिँडेको, उसलाई मैले सोधेँ, उसको पसल यहाँ थियो, त्यो केटाको पसल यहाँ थियो, त्यो पसल पनि त्यो ठ्याक्कै त्यो मङ्सिर पुसतिरै किनेको हो त्यो मान्छेले। त्यहाँ 4जना केटाहरू आएको थियो, त्यो काम गर्न गयो भने यिनीहरू खान जान्थे आउँथे, मैले त्यस्तो सोचेको थिइनँ कि। अनि मेरो जेठी सासूको छोरीले पनि काम गरेको थियो त्यहाँ, त्यहाँ अब तलब थोर भयो के भयो छोडेको थियो अरे। अनि त्यो हाम्रो काइँली जुन उसले पनि चिनेको थियो, अनि अस्ति मैले सोधेँ उसलाई पनि, अनि त्यो केटाको नाम के हो भन्दा फलानु कुमार तामाङ हो, घर कहाँ हो भन्दा छैमाले हो भनेर उसले भन्थ्यो। इन्डियातिर पनि बस्थ्यो, इन्डियातिर लग्यो के हो भनेर भन्थ्यो। त्यत्रो थाहा त मलाई भन्नु पर्दैन तैँले भनेर मैले हकार्दाखेरि उसले म्यासेज लेखेँ, नराम्रो म्यासेज लेखेँ, मलाई भनिस् तँलाई ठिक्क पऱ्यो, यही ठिक्क पऱ्यो भनेर मलाई ऊ भएर थियो, ठिक्क पऱ्यो भने त्यसको पनि हात छ कि जस्तो पनि लागेको छ मलाई होइन। त्यो उसमा गएको छ, छोराछोरी मेरैमा छन्, अब उसको बुढो राई हो, मसँग काम गर्दा गर्दै बिहे भएको हो, उसमा सुन्दरी जलमा च्याउ फर्ममा काम गर्छ अरे त्यो केटो। मैले त देखेको छु, त्यो केटालाई देखेको छु नि, त्यसलाई त देख्छु बेला बेलामा, त्यहाँ गएको छ त्यो चाहिँ। अनि उसले पनि सपोर्ट गरेको, उसको चाहिँ फेरि एकदमै फोनमा कुरा भइरहेको थियो दिदीबहिनीको, एकदमै फोनमा कुरा भइरहेको थियो। अनि उसलाई चाहिँ बोलाएर एकचोटि सोध्ने कि भन्ने जस्तो लाग्छ, मैले भन्दा त भन्दैन उसले, उसलाई चाहिँ थाहा छ कि भनेर के। अनि फोन आयो भन्दा मसँग त बोल्दिनँ, अब छोरीलाई सोध्दैन,
अनि अब तपाईँको श्रीमती अब हुन्छ नि यो सबै अब थाहा छैन ऊको कहाँ छ के छ, अब प्रमाणित नहुन्जेलसम्म भन्ने कुरो पनि भएन होइन।
कहाँ छ थाहै छैन होइन। हजुर
तर सिनारियो हेर्दाखेरि ऊ प्लान वाइज रूपले नै औषधि लिएर जाने, पैसा 6 लाख होइन, सुन सबै बिहे दर्ता धरी बोकेर जाने भनेपछि त उसलाई अभर पारेको होइन, ऊ आफ्नो इच्छाले हिँडेको भन्ने चाहिँ बुझिन्छ होइन।
हिँडेको, पैसा लिएर आउने, सुन लिएर आउने, बोकेर जाने, इच्छाले हिँडेको छ, इच्छाले हिँडेको छ।
अब त्यस्तो मान्छे ऊ कोहीसँग रहेछ भनेपछि तपाईँको भनाइ चाहिँ अब तपाईँले त अहिले पनि माया लाग्छ भनेर भन्नुभयो नि त होइन।
माया त लाग्छ, अब केटासँग लगेको रहेछ भने त ठेगान त लाउनु पऱ्यो नि त, मैले ठेगान लाउनु पऱ्यो।
अब उसले फेरि सरी भनेर आयो भने चाहिँ एक्सक्युज पनि
मेरो सरी भनेर होइन, केटासँग गएको रहेछ भन्दा सरी भनेर मैले भन्न सक्दिनँ, म जिम्मै लाउँछु उसलाई होइन, जिम्मै लाउँछु, मेरो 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 लगेको मलाई फिर्ता गरिदियोस् होइन, फिर्ता गरिदियोस्। अब यति केटाले म पनि अब यत्रो मिडियामा आइसकेपछि म छोडिदिन्छु भनौँ भने उसको छोराछोरी छन्, छोराछोरीसँग साथ लगाएर छुट्टै बस्छ भने छुट्टै कुरो म जिम्मा चाहिँ लिँदिनँ हेर्नु। अब यसरी कहीँ गएर चाहिँ अब मेरो रिसले मैले केही अब मैले अब बिर्सेर अब कुनै कुरा भनेको अहिले अब भनेर बिर्सेको कुराहरू मैले त्यो सम्झेर चाहिँ त्यो मलाई धोका दिनको लागि केही ताडना दिनको लागि लुकेर बसेको रहेछ भने छुट्टै कुरो हो होइन।
भनेपछि
अब काहीँ अब त्यसरी केटासँगै गएको रहेछ भने त मेरो पनि त इज्जत छ नि त, प्रमाणित भएन स्वीकार्दैन।
त्यो प्रमाणित भयो भनेदेखि चाहिँ तपाईँको आत्माले स्वीकार्दैन, माया लागे पनि त्यो कुरा।
बाहिर माया लागे पनि मैले त हेर्नु पऱ्यो नि त, हिँड्नु पऱ्यो नि त, बाटोमा हिँड्नु पऱ्यो, काम गर्नु पऱ्यो, खानु पऱ्यो।
हो।
ए तैँले त यस्तो लगाएर भन्छ, त्यो चाहिँ म स्वीकार्ने छुइनँ होइन। अब त्यस्तै गरेर मेरो कारण मेरो रिसले गर्दाखेरि मैले केही भुल गल्ती कुनै कुनै दिनमा भनेको त्यो रिसले चाहिँ यसलाई यति चाहिँ म सजाइदिन्छु भनेर ऊ हिँडेको रहेछ भने त अब स्वीकार्नु नै पऱ्यो।
अहिले तपाईँको मनले चाहिँ के भन्छ? उसले मलाई घुर्की लगाउनलाई हिँडेको हो कि गएकै हो कि मलाई माया मारेकै हो कि जस्तो लाग्छ?
त्यो घुड्की लहरा होइन जस्तो लाग्छ मलाई त, घुड्की त ल हुँदै होइन, माया मारेकै हो अथवा फकौडीमा लायो कि होइन। अब यो अब संसारिक कुरामा भन्छ न टुनामुना लायो कि, मान्छे पनि अब देख्ने पनि भन्छ त्यस्तो मोटो मान्छे सुकेको छ होइन, अनि यो जाँडक्सी भन्ने कहिल्यै खाँदैन थियो होइन। अनि एकचोटि मुख गनाएर आयो कि, अनि अब स्कुलमा मेरो साथीहरू छन्, अब बियर खाउँ भने मैले खाइदिएँ होइन, भनेर ठिकै छ नि त साथीहरू त्यस्तो रहेछन् भने मैले त्यो पनि केही भनिनँ। ल हेर्नुहोस्,
भनेपछि स्कुल पढाउनु थालेपछि चाहिँ बिग्रेछ क्या कुरो, नपढाएको भए केही पनि हुन्थेन।
स्कुल पढाउनु थालेपछि बिग्रियो क्या मान्छे, त्यो केही पनि हुँदैन जस्तो लाग्यो।
हुन त तपाईँले राम्रो होस् भनेर पठाउनु भयो।
राम्रो होस् भन्ने धारणा चाहिँ मेरो। अब अक्षर चिन्न सकेन, कुनै म्यासेज आयो भने पढ्न आएन, अहिले मोबाइलको जमानामा होस् न जान्ने होस्। अब मैले धामेको छु, त्यही पनि काम गर्नलाई अब 5वटा यहाँ पाल पारेको छ होइन। अनि परिवार नियोजनको पनि अपरेसन गरेको त्यसको पहिल्यै कान्छो छोरा 20 वर्ष 20 वर्ष भयो अपरेसन गरेको पनि, अनि 5वटा यहाँ पाल पारेर गरेको। अनि दुख्छ अलिकति हिँड्दा पनि, अब काम गर्दा दुख्छ भने मैले त्यो काममा पनि लिएर हिँड्ने थिएँ। पहिला त ढुङ्गा माटोको काम गरेको मान्छे, म सँगसँगै हिँडेको।
हजुर।
अब यत्रो बच्चाहरू हुर्काइयो होइन, म त बिल्डिङ समात्ने काम गर्थेँ त ढुङ्गा माटो हरेक उचाल्नुपर्छ नि त, त्यसो गरेको मान्छे। अब त्यस्तो भयो, अन्त मैले नै धानिराखेको थिएँ कि
ओके। अब के भन्नुहुन्छ त? उहाँले भिडियो त पक्कै हेर्नुहुन्छ होला, काहीँ त काहीँ त हुनुहुन्छ होइन, तपाईँको पीडा पनि देख्नुभयो उहाँले होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
सम्पर्कमा आओस् होइन, सम्पर्कमा आओस् ऊ होइन, म यस्तो हिसाबले हिँडेँ, धोका दिएँ जे भने पनि अब सम्पर्कमा चाहिँ आओस् कि भेट होस्, भेट होस्, मेरो सामानहरू फिर्ता दियोस्, मेरो पैसाहरू फिर्ता दियोस् होइन। उसको जग्गा, उसको नाममा जग्गा पनि छ हेर्नुहोस्, 8 आना जग्गा, त्यो पनि मेरो नाममा नामसारी गरिदियोस्।
ए हजुर।
अब त्यसरी जानेलाई त मैले दिन सक्दिनँ नि त, हो कि होइन?
हो हो।
सल्लाहले त मैले पठाएको होइन नि त, सल्लाहले पठाएको भए पो ल दिनु, 8 आना जग्गा पनि छ होइन, त्यसरी मैले कसरी दिनु त, छोराछोरी छ नि त, त्यो त उसले कमाएको पनि होइन, उसले अब सायद पहिला त अब सँगै बसेर कमाइयो भने मैले कमाएँ त उसले साथ त मैले कमाइनँ नि, त्यो कमाएको हो हुन त होइन, उसले पनि हो, मैले होइन भन्दिनँ, तर यसरी छोडेर जानेलाई त मैले दिन सक्दिनँ, अनि मलाई फिर्ता गरिदियोस्, यति कुरा हो मेरो चाहिँ, के भन्ने अब।
हो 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 हो। उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सम्पर्कमा चाहिँ आएर क्लियर गर्नु पर्यो भन्ने कुरा।
सम्पर्कमा आयोस् होइन, फोन गरोस्, यहाँ छु भनोस् अथवा आओस् होइन, यहाँ हजुरको अफिसमा आए पनि कन्ट्याक्टमा त भइहाल्छ। त्यति हो मेरो चाहिँ।
तपाईँलाई एउटा श्रीमानको हिसाबले एउटा श्रीमती जुन किसिमले 28 वर्षको सम्बन्ध थियो होइन, भित्र पीडा त छ नि त, तपाईँ अघि आफू भावुक भइराख्नु भएको छ, अहिलेसम्म सुतेको छैन भन्नुहुन्छ होइन
हजुर, पीडा एकदम पीडा छ। यो मेरो बुवा मम्मी दुइटै बित्नु भयो होइन, तर यस्तो पीडा भएको थिएन मलाई,
है? श्रीमान श्रीमती भने त्यति गाढा सम्बन्ध त्यो अहिले महसुस गरिराख्नु भएको छ।
त्यति गाढा हुँदो रहेछ।
उहाँलाई त्यो पर्सनल्ली उहाँलाई भेट्यो भनेदेखि केही सोध्न मन छ, मतलब एउटा श्रीमानको हिसाबले होइन, के चाहिँ सोध्न मन छ तपाईँलाई?
सोध्न मन छ, म त्यो गएर एक्कासी म त कुटिहाल्दिनँ नि त, कुटिहाल्दिनँ नि त, के हुन्छ नि त, केही नभइकन त्यति गइनँ त्यो होइन, के कारण मेरो के गल्ती भएर गएको, म यति सोध्नु मन छ नि मलाई।
के किन चाहिँ यति चाहिँ सोध्न मन छ तपाईँलाई?
मैले के खाना लाउन के चाहिँ कम गरेको थिएँ त मैले त्यसलाई, जस्तो भने त्यस्तै कपडा किनेको थियो। आजभन्दा 10 वर्ष अगाडि 10,000को लेहेङ्गा अझै छ त्यहाँ, अहिले त 20-25 हजार पनि आउँदैन होला, दराजमा त्यो चाहिँ लान भ्याएन छ, 2-3वटा कपडाहरू त्यतिकै छ, अरू अरू लगेछ हल्का हल्का कपडाहरू, त्यो 10,000को लेहेङ्गा अझै यस्तो भरेको लेहेङ्गा चाहिँ अहिले त 25,000 घटी पाउँदैन होला, त्यस्तो लेहेङ्गा धरी किनिदिने मान्छे म, जस्तो भने त्यस्तै कपडा किनिदिने मान्छे म, दुःखै गरेर भए पनि।
दुःखै गरेर भए पनि।
उसले त फेरि लाउनु भनेपछि चाहिँ लुगा भनेपछि यति उ गर्ने के, यति लाउन खोज्ने, यति उ गर्न खोज्ने के, अनि त्यो जे भने त्यो किन भन्थेँ मैले, अनि त्यो केहीमा कमी थिएन कि। अझै यी ससुराली यहीँ छ, मेरो सालो यहीँ छ, यी सोध्नु भयो हुन्छ, त्यस्तो घटी कमी गरेको भए
अनि सालोहरूको पनि फुल्ली सपोर्ट छ तपाईँलाई नै?
सपोर्टै छ,
ओहो, हुन्छ। अब हामी पनि यही चाहन्छौँ उहाँ जहाँ भए पनि अब एकपल्ट सम्पर्कमा आइदिनुहोस्, के हो प्रब्लम होइन।
सम्पर्कमा आइदिन्छ। हजुर,
अब तपाईँलाई बस्नै मन छैन भने जबरजस्ती त राख्ने कुरा हुँदैन, तर
जबरजस्ती के यस्तै मन छ भने यत्रो धोका, यत्रो मलाई यत्रो हप्ता दिनसम्म तडपाडा कति ठाउँमा हिँडेँ, कति ठाउँमा हिँडेँ, त्यसको गाउँ गाउँमा पनि कुद्यो त्यो केटाको हो भनेर त्यता पनि गएँ। पहिले बरु म तँलाई मन परेन डिभोर्स गरौँ भनेको भए पनि त हुन्थ्यो नि त, म छुटेर बस्छु तँलाई मन परेन भनेको भए नि त एउटा बाटो म लिन्थेँ होला त, कि मसँगै बस भन्थ्यो अथवा नबस भन्थ्यो होला नि त।
हो हो।
यत्रो दुःख चाहिँ किन दिनु मलाई, कति तडपे त म त 8 दिन त म तडपिसकेको छु, कति तडपिनु, दिनभरि त म काममा मान्छेहरूसँग बोल्छु यता त्यो होइन, तर बेलुका मलाई गाह्रो हुन्छ नि, एक्लै हुन्छु म, अनि कति गाह्रो हुन्छ, भित्तैभरि फोटो छ, सबै त्यहाँ उसले चलाएको सामानहरू त्यहीँ छ, झलझली देख्छु, अनि मलाई गाह्रो हुन्छ नि त।
छोडेर जानेले पो गयो त होइन? नरुनुहोस् दाइ, आफू स्ट्रङ हुनुहोस्। अब हामी पनि त्यही आग्रह गर्न चाहन्छौँ उहाँलाई जहाँ भए पनि एकपल्ट आएर क्लियर गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। चाँडै तपाईँको श्रीमती सम्पर्कमा आएर तपाईँहरूको प्रब्लम सल्भ होस्, हामी यही चाहन्छौँ है त दाइ।
हस् हस्, हुन्छ, धन्यवाद।
हुन्छ।